तपाईँले अहिले यहाँ देखिरहनु भएको छ, यहाँ 10 रुपियाँको नोट यहाँ टक्क हाल्दा नि लिएन, 5 रुपियाँको नोट अहिले यहाँ हालिरहेको छ। यो चाहिँ अब नोट छिराउने ठाउँ भनेर लेखिएको छ। टक्क यो छिराइसकेपछि चाहिँ अब तपाईँले पल्लोपट्टि चाहिँ टक्क कोइन कलेक्ट गर्ने ठाउँ छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ 5 रुपियाँको चाहिँ कोइनको रूपमा चाहिँ कोइन भएर चाहिँ साटिएर आउँछ। जुन कोइनबाट चाहिँ हामीले चाहिँ 1 रुपियाँमा चाहिँ एउटा कप किनेर 1 रुपियाँमा चाहिँ 200 एमएल पानी हामीले यहाँबाट किनेर खान सक्छौँ। अब हामीले टक्कसँगले एउटा कप चाहिँ 1 रुपियाँ कोइन हालेर चाहिँ टक्क एउटा कप चाहिँ लिनुपर्ने हुन्छ, जुन चाहिँ यहाँनिर चाहिँ सिक्का हालेर यता कप डिस्पेन्सर भनेर चाहिँ टक्क एउटा कप झर्छ, जहाँ चाहिँ हामीले चाहिँ पानी भरेर चाहिँ खान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरूले यहाँ टक्क पानी 1 रुपियाँले किनेर खाइरहनु भएको छ है त। अब हामी चट्ट एकछिन वेटिङमा छौँ। यो चाहिँ रत्न पार्कमा रहेको छ, नेपालको एक मात्र भेन्डिङ मेसिन, जहाँ चाहिँ तपाईँले सजिलैसँग 1 रुपियाँमा कप किनेर 200 एमएल पानी लिन सक्नुहुन्छ है त। तपाईँले यहाँ देखिरहनु भएको छ, सुरुमा कप राख्ने, अनि त्यहाँबाट कोइन छिराउने, कोइन छिराइसकेपछि तपाईँले 5 सेकेन्ड जति पर्खिनु पर्ने हुन्छ। 5 सेकेन्ड जति पर्खिसकेपछि पानी कपभरि भरिन्छ र अटोमेटिकल्ली पानी टक्क अडिन्छ, रोकिन्छ। र यहाँ देखिरहनु भएको छ, कप सुरुमा राख्ने, कोइन हाल्ने, अनि कोइन हालिसकेपछि पानी चाहिँ अब 5 मिनट जति, 5 सेकेन्ड जति, सरी सेकेन्ड जति चाहिँ वेट गरेर चाहिँ पानी झर्छ। झरिसकेपछि सो पानी चाहिँ तपाईँले ढुक्कसँग आनन्दले चिसो पानी सट्ट पिउन सक्नुहुन्छ है त। पिइसकेपछि तपाईँले सो कपलाई यहाँ रहेको डस्टबिनमा सुइँ फाल्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन परेमा कृपया लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।